दशैंको नवरथामा विशेष पूजा हुने काठमाडौं उपत्यकाका नवदुर्गाका मन्दिरमा भक्तजनले यसपालि पनि निर्माणाधीन अवस्थामै पूजाअर्चना गर्नु पर्यो। पुनर्निर्माण सुस्त हुँदा भक्तजनले नवदुर्गाका मन्दिरमा पूजा गर्न समेत कष्ट झेल्नु परेको छ।
पुस्तौंदेखिको परम्पराका कारण दशैंको नवरथामा धेरैजसो भक्तजन देवीका मन्दिरमा दर्शन नगरी बस्न सक्दैनन्। तर काठमाडौं उपत्यकाका देवी मन्दिरमा दर्शनार्थी त्रासका बीच पूजा गर्न बाध्य छन्। उनीहरूमा भूकम्पले क्षतिग्रस्त मन्दिरमा लगाइएका टेको खस्ला कि भन्ने त्रास छ।
दर्शन गर्न त डर त भइ नै हाल्छ हजुरको थोर बहुत त, तर उति साह्रो डर त लाग्दैन, दर्शन गर्नै पर्छ।
कस्तो लाग्छ यो मन्दिरहरूमा यसरी टेको लगाएको मन्दिरहरूमा दर्शन गर्दा?
नरमाइलो लाग्छ नि हजुरको, धेरै नरमाइलो छ नि।
ल नसकेर के अन्त, जानु मन लागेपछि जानु पर्यो, जानु परेन, गइराखेको त जानु पऱ्यो नि।
नवरथाको नवौं दिन मात्र खुल्ने काठमाडौँको तलेजु भवानी मन्दिरको पुनर्निर्माण पनि सकिएको छैन। मन्दिर सँगैका थुप्रै साना मन्दिर र सिँढीको पुनर्निर्माण गर्न बाँकी छ। सर्वसाधारणका लागि एक दिन मात्र खुला हुने भएकाले भक्तजन दर्शनका लागि नवरथाको नवौं दिन पर्खेर बस्छन्। त्यसैले मन्दिर पूजाका लागि भने खुला गरिनेछ।
वर्ष दिनमा एक दिन मात्रै खोल्ने नवमी पर्सिको दिन यो खुल्छ। पहिलो वर्ष हामीले माथिल्लो छाना बनायौँ, दोस्रो वर्ष तल्लो छाना बनायौँ र तलका साना साना अरू 16वटा जुन साना साना मन्दिर छन् त्यो पनि बनाइसक्यौँ। यो मात्रै होइन, हामीले इन्द्रेश्वरीदेखि अन्तरुद्रायणीहरू पनि सुरु गरेका छौँ। सम्पन्न भइसकेको अवस्था छैन, तर यो एकदम युद्धस्तरमा काम भइरहेछ।
काठमाडौँका इन्द्रायणी, गुहेश्वरी सत्तल, ब्रह्मायणी लगायत शक्तिपीठहरू पुनर्निर्माणकै चरणमा छन्। आस्था केन्द्रका रूपमा रहेका यस्ता सम्पदा पुनर्निर्माणमा ढिलाइले उपत्यकाको जीवन्त संस्कृतिलाई प्रभावित बनाइरहेको छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकारको सहयोगमा क्यामेरामा प्रवीण गेवालीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।